रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण विभिन्न जिल्लामा थप 6 जनाको मृत्यु। बुटवल उपमहानगरपालिकामा मात्र संक्रमितको संख्या 394 पुग्यो। भारतमा कोरोना संक्रमितको संख्या 40 लाख नाग्यो। विश्वभर 2,66,38,300 बढी संक्रमित। र नेसन्स लिग फुटबलमा आज विभिन्न 9 खेल हुँदै पोर्चुगलले क्रोएसिया, फ्रान्सले स्विडेन र बेल्जियमले डेनमार्कसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना भाइरस संक्रमणका कारण विभिन्न जिल्लामा थप 6 जनाको मृत्यु भएको छ। रूपन्देहीको बुटौल स्थित कोरोना विशेष अस्पतालमा बुटौल 11 का 40 वर्षीय पुरुषको गैराती मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। यस्तै नवलपरासी 2 प्रतापपुरकी 37 वर्षीय महिलाको कोरोना संक्रमणबाट बिहान मृत्यु भएको डाक्टर थापाले बताउनुभयो। संक्रमित महिलालाई भदौ 17 गते अस्पताल भर्ना गरिएको थियो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विराटनगर महानगरपालिका 11 की 43 वर्षीय महिलाको पनि मृत्यु भएको छ। 4 वर्षदेखि उच्च रक्तचापको बिरामी उनलाई भदौ 18 गते प्रतिष्ठानमा भर्ना गरिएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। धुलिखेल अस्पतालमा महोत्तरीको बर्दिवासका 76 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको छ। उनलाई 15 दिन अघि अस्पताल भर्ना गरिएको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। बनेपास्थित शिर मेमोरियल अस्पतालका कर्मचारी र बिरामी गरी 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा पर्साको पकाहा मैनपुर गाउँपालिका 2 का 75 वर्षीय पुरुषको गैराती 11:30 बजे मृत्यु भएको छ। उनलाई भदौ 5 गते कोरोना अस्पतालमा भर्ना गरिएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले बताउनुभयो। यस्तै विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। बिहान मोरङको धनपालथान गाउँपालिकाका 52 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको थियो। उनको 11 बजे मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ।
मोरङको विराटनगर स्थित कोशी अस्पतालमा उपचारको क्रममा एक वृद्धाको मृत्यु भएको छ। कोरोना भाइरसको जस्तै मिल्दोजुल्दो लक्षण देखिएकी विराटनगर महानगरपालिका 9 की 70 वर्षीय वृद्धाको आज बिहान मृत्यु भएको हो। ज्वरोसँगै श्वास प्रश्वासमा समस्या आएपछि कोशी अस्पताल पुगेकी उनको आकस्मिक कक्षमा उपचारका क्रममा मृत्यु भएको हो। ती वृद्धामा कोरोना भाइरसको जस्तै लक्षण देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षणका लागि उनको स्वाबको नमुना संकलन गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पठाइएको अस्पतालले जनाएको छ।
रूपन्देहीको बुटौल उपमहानगरपालिकामा कोरोना संक्रमितको संख्या 394 पुगेको छ। आज बिहानसम्म 263 उपचारको क्रममा रहेको उपमहानगरका स्वास्थ्य प्रमुख कुन्दन कुमार सिंहले बताउनुभयो। कोरोना संक्रमणकै कारण 6 जनाको मृत्यु भएको छ। उपमहानगरपालिकाले अहिलेसम्म 914 जनाको PCR परीक्षण गरेको छ। त्यसमध्ये 211 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य प्रमुख सिंहले बताउनुभयो। यसैबीच बुटौल उपमहानगरपालिकाले डायलिसिस गराउने बिरामीको निशुल्क PCR परीक्षण गरिदिने भएको छ। PCR रिपोर्टको अभावमा डायलिसिस गराउन पर्ने बिरामीको उपचारमा कठिनाई हुन थालेपछि सहजताका लागि निशुल्क PCR परीक्षण गर्न थालेको उपमहानगर प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो।
झापामा होम आइसोलेसनमा बस्ने कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। पछिल्लो समय संक्रमितको संख्या बढी देखिएको दमक र कन्काई नगरपालिका तथा कमल गाउँपालिकाका संक्रमितहरू आफ्नै घरमा आइसोलेसनमा बसेका छन्। दमकमा 41 जना संक्रमित आइसोलेसनमा छन्। उनीहरूमध्ये 70 जना होम आइसोलेसनमा रहेको नगरपालिकाले जनाएको छ।
बीमा समितिले कोरोना बीमाका सन्दर्भमा कुनै छलकपट नगरेको स्पष्ट पारेको छ। सुरुवातमै जारी गरेको प्रावधानलाई टेकेर बीमा कम्पनीहरूले बीमा गरिरहेको प्रश्न पार्दै समिति अध्यक्ष चिरञ्जीवी चापागाईले त्यसमा कुनै भ्रममा नपर्न आग्रह गर्नुभयो। यसअघिकै निर्देशन पालना गराउन समितिले कडाई गरेको भन्दै उहाँले शर्तमा स्पष्टसँग उल्लेख भएको विषयमा अतिरञ्जना आवश्यक नभएको जिकिर गर्नुभयो। यसै सन्दर्भमा हामीले बीमा समितिका अध्यक्ष चापागाईलाई यो भ्रम किन सिर्जना भयो भनेर सोधेका छौं।
सर्वसाधारणले नबुझेको पनि होइन र हामीले बुझाउन नसकेको पनि होइन। यहाँ चाहिँ नितान्त के भन्दाखेरि जो हामीले बिमा भनेको के हो भने जुन दुई पक्ष बिमा कम्पनी र बिमितको बिचमा जुन एग्रिमेन्ट हुन्छ, करार हुन्छ, त्यो नै करार नै बिमा हो। हामीले 2000 वैशाख 7 गते जारी गर्नदेखि नै हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ बिमा दाबीको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट कोरोना संक्रमण भएको PCR टेस्टमा पोजिटिभ भएको खण्डमा मात्र बिमा दाबी पाइनेछ भनेर हामीले लेखेका छौँ। बिमा लेख पनि लेखेका छौँ र त्यसपछि अन्डरराइटिङ पोलिसीमा पनि लेखेका छौँ। साथसाथै हामीले बिमा कोरोना बिमा मापदण्ड जुन बनायो, मापदण्डको परिच्छेदको 11 मा तपाईँ हेर्नुभयो भने स्पष्ट त्यहाँ चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट कोरोना PCR test गर्दा पोजिटिभ भएको हुनुपर्ने भन्ने व्यवस्था छ। साथसाथै बिमा लेखमा पनि छ। अब यो बिचमा चाहिँ त्यति बेलासम्म नेपाल सरकारले चाहिँ नेपाल सरकार अन्तर्गतकै PCR test हुन्थ्यो, यो बिचमा कसरी आयो के आयो त्यो चाहिँ हामीलाई थाहा भयो। हामीलाई एक दुईवटा समाचार पत्रहरूले पनि के भने भन्दाखेरि चाहिँ यसरी बिमामा ठगी हुँदैछ है भनिसकेपछि मैले बिमक सङ्घलाई अस्ति बोलाएर तपाईँहरूले के गर्नुभएको छ, यो नियम यो कडा रूपमा चाहिँ पालना गर्नु भनेर हामी बिमा समितिले छलफल गऱ्यौँ र छलफल अन्तर्गत रहेर एउटा थप स्पष्ट मात्र गरे हो, त्यसले नयाँ मापदण्ड बनाएको पनि होइन, नयाँ निर्देशन जारी गरेको पनि होइन।
तर सरकारले नै जुन अनुमति दिएर निजी प्रयोगशालाहरूबाट पनि कोरोना परीक्षण भइरहेको छ, त्यसको औचित्य के रह्यो त?
मैले चाहिँ आम दाजुभाइ दिदीबहिनी र तपाईँ मार्फत चाहिँ यो रेडियो मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दा विभिन्न प्रयोजनहरू हुन्छन्। अब अरू प्रयोजनको लागि के प्रयोजनको लागि सरकारले दिएको हो, तर बिमा प्रयोजनको लागि हामीले सुरुदेखि नै के भनेका छौँ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत भनेकै छौँ। र आजको दिनमा के हो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेकाले मात्र पाउने हो। र भोलि तपाईँले भने जस्तै अब यसलाई हाम्रो मापदण्ड संशोधन गर्न पर्ने स्थिति आएछ, स्वास्थ्य मन्त्रालय बसेर अर्थ मन्त्रालय बसेर भने मात्र हो।
अब यहाँनिर समस्या के छ भने अध्यक्षज्यू, जस्तो सरकारी ल्याबहरूमा क्षमताका हिसाबले पनि टेकुमै पनि 100 जनाको मात्र दैनिक परीक्षण भइरहेको अवस्था छ। यसले त बिमा जसले गरे उनीहरूमा त एउटा भ्रम त सृजना भयो नि।
म किन भन्दाखेरि तपाईँको यो अहिले समस्या आयो भनेदेखि हामी मापदण्ड संशोधन गर्ने आफ्नो ठाउँमा होला। सुझाव तपाईँको सुझावको लागि मैले मनन गर्छु।
त्यो सम्भावना छ संशोधन हुने?
हामी बसेर छलफल गरौँला। मैले आज चाहिँ त्यसलाई सम्भव छ छैन भन्ने कुरो नि मैले चाहिँ सिङ्गल भन्ने कुरो हुँदैन। यसको लागि चाहिँ मापदण्डको लागि हामी नेपाल सरकारसँग बसेर पनि छलफल गर्नुपर्छ। र मैले भन्ने आजको दिनको एक्जिस्टिङ कानुन के हो त भन्दाखेरि सम्पूर्ण बिमित वर्ग जसले 9,40,000ले बिमा गर्नुभएको छ, तपाईँहरूसँग हामीले गरेको एग्रिमेन्ट भनेको नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायको PCR test हो। त्यसकारण तपाईँहरू अर्को व्यवस्था नहुन्जेल यो निजी ल्याबमा नजानुहोस्, दुःख पाउनुहुन्छ। त्यसकारण चाहिँ सरकारी PCR test गर्न चाहिँ स्वास्थ्य मन्त्रालयको अन्तर्गत नै जानुहोस् भनेर मैले आज भन्नुपर्ने अवस्था नै यही नै हो।
प्रदेश 5 मा एकै वर्षमा 1492 वटा खानेपानी आयोजना सम्पन्न भएका छन्। 10 वर्ष अघिदेखि अलपत्र परेका खानेपानी आयोजना सम्पन्न गरिएको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण जोखिमका बावजुद खानेपानीका कुनै पनि आयोजना नरोकिएकाले यति धेरै आयोजना सम्पन्न गरिएको मन्त्रालय अन्तर्गत खानेपानी तथा सरसफाई महाशाखा प्रमुख इन्जिनियर ध्रुव धितालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना संक्रमण जोखिमका बीच बेचबिखन तथा ओसार पसारमा परेका 21 जना महिलालाई उद्धार गरी परिवारमा पुनर्स्थापना गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। नेपालबाट भारतमा गरिँदै आएको मानव बेचबिखन तथा ओसार पसार विश्वकै व्यस्त बाटो मध्येमा पर्ने सरकारी अध्ययनले नै देखाएको छ। वर्षेनी हजारौं महिला तथा किशोरीहरू यही बाटो हुँदै भारत लगायत संसारका धेरै स्थानमा पुर्याइने गरेको मन्त्रालयले जनाएको छ। तर मानव बेचबिखन जस्तो विकराल समस्यामा समेत तिनै तहका सरकार लगायत न्यायका लागि लडिरहेका अधिकारवादीहरू, संघ संस्थाहरू तथा नागरिक समाजले गरेका प्रयास पर्याप्त देखिएका छैनन्। यसै सन्दर्भमा आज मानव बेचबिखन विरुद्धको 14औं राष्ट्रिय दिवस मनाइँदैछ। मानव बेचबिखन तथा ओसार पसारको अन्त्य, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरणको अबको गन्तव्य प्रतिबद्धतासहित हरेक वर्ष भदौ 20 गतेका दिन यो दिवस मनाउँदै आइएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना संक्रमितको संख्या 40 लाख नाघेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार संक्रमितको संख्या 40,23,179 पुगेको हो, जसमा सक्रिय संक्रमित 8,46,395 छन्। हालसम्म 31,07,200 बढी संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 86,000 बढीमा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 3 दिनको अद्यावधिक तथ्याङ्क हेर्ने हो भने त्यहाँ हरेक दिन 80,000 भन्दा बढीमा संक्रमण देखिन थालेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 1089 जनाको ज्यान गएको छ। विश्वभर कोरोना संक्रमितको संख्या भने 2,66,23,562 पुगेको छ। संक्रमणकै कारण 8,74,717 जनाको ज्यान गएको छ।
अन्तर्राष्ट्रिय सम्झौताका आधारमा अनुमति प्रदान गरेको भन्दा इरानमा 10 गुणा बढी युरेनियम रहेको पाइएको छ। संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईएले इरानमा 2105 किलो युरेनियम मौजात रहेको जनाएको छ। शंकास्पद आणविक क्षेत्रमा तेहरानले आईएईएका अनुगमनकर्तालाई पहुँच दिएपछि यो तथ्य बाहिर आएको हो। अर्को आणविक क्षेत्रमा पनि यही महिनाको अन्त्यसम्ममा अनुगमन गर्ने आईएईएले जनाएको छ। आणविक हतियार निर्माणमा युरेनियम प्रयोग हुन्छ। यद्यपि इरानले आफ्नो आणविक कार्यक्रम शान्तिका लागि मात्रै भएको दावी गर्दै आएको छ। इरानले सन् 2015मा चीन, फ्रान्स, जर्मनी, रुस, बेलायत र अमेरिकासँग भएको आणविक सम्झौता कायम रहेको बताउँदै आएको छ। अमेरिकाले सो सम्झौताबाट गत वर्ष हात झिकेपछि भने इरानले आफ्नो आणविक कार्यक्रम विस्तार गर्दै गएको छ।
अब खेल प्रसंग। युएफए नेसन्स लिग फुटबलमा आज राति विभिन्न 9 खेल हुँदैछ। आज डिफेन्डिङ च्याम्पियन पोर्चुगलले क्रोएसियासँग प्रतिस्पर्धा गर्दैछ। आजै राति इङ्ल्यान्ड, फ्रान्स र बेल्जियमले पनि प्रतिस्पर्धा गर्नेछन्। दिनको सुरुवाती खेलमा नेपाली समयअनुसार राति 6:45 बजे नर्थ म्यासिडोनिया र आर्मेनिया तथा सान मारियो र जिब्राल्टर प्रतिस्पर्धा गर्नेछन्। राति 9:45 बजे थप 4 खेल हुनेछन्। इङ्ल्यान्ड र आइसल्यान्ड, लक्जेमबर्ग र अजरबैजान, साइप्रस र मोन्टेनेग्रो तथा एस्टोनिया र जर्जिया सो समय प्रतिस्पर्धा गर्नेछन्। मध्यराति 12:30 बजे पोर्चुगल र क्रोएसिया, फ्रान्स र स्विडेन तथा बेल्जियम र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। घरेलु मैदानमा हुने खेलमा पोर्चुगल सहज जितसँगै प्रतियोगितामा सुखद सुरुवातको योजनामा छ। अघिल्लो वर्ष नेदरल्यान्ड्सलाई हराउँदै उसले उपाधि उचालेको थियो। फ्रान्स र स्विडेन बीचको प्रतिस्पर्धा भने स्विडेनको मैदानमा हुनेछ। बेल्जियमले डेनमार्कसँग अवे खेलका रूपमा प्रतिस्पर्धा गर्नेछ। इङ्ल्यान्डले आइसल्यान्डको मैदानमा घरेलु टोलीको सामना गर्नेछ।
स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेसी बार्सिलोनामै रहने भएका छन्। पछिल्लो समय क्लबसँगको बढ्दो दूरीमा रहे पनि 10 दिनपछि मेसीले आफ्नो निर्णय पुनर्विचार गरेका हुन्। स्पेनिस मिडियाहरूसँग कुराकानी गर्दै मेसीले आफू क्याटलन क्लबमै रहने बताएका हुन्। उनले आफू कानूनी झमेलामा फस्न नचाहेकाले क्लब छाड्ने निर्णयबाट पछि हटेको बताएका हुन्। आफूले अनुबन्ध अनुसार बिना कुनै मूल्य क्लब छाड्ने मनसाय बनाए पनि क्लबले 70 करोड युरो तिरेपछि मात्र क्लब छाड्न पाउने शर्त राखेको थियो। क्लबको व्यवस्थापक र निर्णयहरूप्रति असन्तुष्ट रहेको बताउँदै उनले कानूनी झमेलामा फस्न नचाहेका कारण क्लबमा रहने निर्णयमा पुगेको स्पष्ट पारेका हुन्। उनले आफू कानूनी रूपमा कमजोर हुन सक्ने बुझेपछि बार्सिलोनामै रहने निर्णय गरेका हुन्। शुक्रबार मात्रै बायर्न म्युनिखबाट फिलिप काउन्टिनो बार्सिलोना आइसकेका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। कोरोना संक्रमणका कारण विभिन्न जिल्लामा थप 6 जनाको मृत्यु। बुटवल उपमहानगरपालिकामा मात्र संक्रमितको संख्या 394 पुग्यो। भारतमा कोरोना संक्रमितको संख्या 40 लाख नाग्यो। विश्वभर 2,66,38,300 बढी संक्रमित। र नेसन्स लिग फुटबलमा आज विभिन्न 9 खेल हुँदै पोर्चुगलले क्रोएसिया, फ्रान्सले स्विडेन र बेल्जियमले डेनमार्कसँग प्रतिस्पर्धा गर्ने। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।